प्रशिक्षण कार्यक्रममा पाल्नु धन्यवाद ज्ञापन गरिदिनुहुन सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
य्हाङसे तिलै था आरे, चुभन्दा अगाडि 5 देन छ्याम 6 ला आमागदे जना लसी य्हाङला चु धर्मगुरुसेन समूह ससी कलाङ कलाङ रोनी छे य्हाङ तिनीधोना सेबा आरे। दारेम य्हाङसे सुरुवात लइ, ध्यान पिन्सी 1-2 घण्टा य्हाङसे ध्यान पिन्सी समय त्यासी पढब लइ, केङ सेला, दान्देम य्हाङ तिलै सेबा आरे, नाना आङा आखे मामगदे, माम आखेगदे मी आम्राङ्बा आबिउ, माने मलम जे दान्दा कलाङ कलाङ तला, थेरी ध्यान पिन्सी लसी। दान्गे तिनी दान्दोन य्हाङसे तिलै सेबा आरे य्हाङसे। चु म्हनेबा आमा समूह त भिजी, तिला मुजी, तिला मुजी, समूह भिजी, तिनीधोना ङन्से तिलै था आरे। दारेम सुरुवात मुला, य्हाङदेन छ्याम आदाइ मालुम लइ तासी साथ पिन्बा य्हाङला 5 लादेन छ्याम 6 ला समूहगदे मुला। थे ओर्सी व्हाइमा य्हाङ ए फेप्तोःला, ग्रुप लसी चुह्रङ् लसी, चुर्सी फेप्खमा दोनी ग्रुप लसी फेप्खजी य्हाङदा सहयोग पिन्सी मुला। नाना आङागदे तिनीधोना य्हाङ तिलै सेबा आरे, दारेम ध्यान पिन्लासी ओजा पढाइ लइ, 1 घण्टा, 2 घण्टा गदे लइ, ओदे लइ लइ ध्यान पिन्सी लइ। 3 महिनाला कोर्स मुला, 3 महिनाधोना य्हाङसे धिन धिन य्हाङसे तिलै सेसम य्हाङदै ज्यबा तला। नाना आङागदे, दान्देम य्हाङसे तिलै सेबा आरे, ङाइनोन दान्दे चु तामाङग्याम भिजी, माइकिङ चुङ्सी ङाइ तिलै सेबा आरे। दान्दोना चु ङाला हजुवा तालजी ङाइ पाङ्सी मुला, गिङी लोप्सी सेसी। अब 3 महिना लिच्छा तिलै सेमा चा ङाइ पाङ्तला गिङी ताम। तर अध्यक्षसे पाङ्तोःबा ग्लारी अध्यक्षसे तिलै सेबा आरे, ङाइ तिनी स्वागत मन्दप पिन्जी। चुदे नाना आङा, भलडी फेप्खबा म्हनेबा आमा समूह नानीगदे आङागदेदा थेन्दा सम्पूर्ण स्वागत मन्दपरी थान्जी। धन्यवाद।
धन्यवाद सुनमाया तामाङलाई। हो, उहाँले भने जस्तै मान्यता आमा समूह।
हाम्रो यस सुनपति 4 भ्वासामा हाम्रा आमाहरूको लागि जुन तामाङ बौद्ध महासंघ नेपालद्वारा 3 महिना धर्म सम्भोटा लिपि, तामाङ भाषाको लिपि, सम्भोटा लिपिबाट हामीले तामाङ भाषाको जुन हामीले छ्योइ भन्छौँ, छ्योइ सिक्नको लागि, सम्भोटा लिपि सिक्नको लागि भनेर आजको कार्यक्रम उद्घाटन रहेको छ। त्यसकारण यस कार्यक्रमबाट हामीले के सिक्नुपर्छ भने हामी तामाङ जातिले हाम्रो भाषा सिक्नु अति आवश्यक छ। त्यसकारण हाम्रो धर्म यस देश लगायत विभिन्न राष्ट्रहरूमा पनि आफ्नो गाउँ, टोल, छरछिमेकदेखि लिएर हामी सबै जुटेर हाम्रो धर्मलाई फैलाउनुपर्छ, जुटाउनुपर्छ। हामी एक भएर उठ्नुपर्छ, सिक्नुपर्छ, अनि मात्र हामीले हाम्रो धर्मको अस्तित्व पाउनेछ भन्ने ज्ञान लिनुपर्छ। त्यसकारण हामी सम्पूर्ण आमाहरूले यति मात्रै जान्नुपर्छ कि यो बौद्ध धर्ममा सम्भोटा लिपि हामीले सिक्नु आवश्यक छ, हामीले छ्योइ पढ्नु आवश्यक छ। हाम्रो धर्ममा छिरेर हाम्रो धर्मको कर्म गर्नु हामीलाई आवश्यक छ। त्यसकारण सम्पूर्ण आमाहरूले ध्यान दिएर हाम्रो 3 महिनाको यो शिविरलाई सम्पन्न गरिदिनु हुनेछ भन्ने विश्वासका साथ मेरो दुई शब्द यहीँ।
धर्मप्रति हामी लाग्नुपर्छ। हाम्रो गुरुहरूले दुःख कष्ट गर्नु भएको दुःखहरूलाई हामीले खेर नफाल्नु होला। हाम्रो गुरुहरू काठमाडौँदेखि कहाँ कहाँदेखि आउनुभएको छ, हाम्रै लागि हो। हामी सबैजना मिलेर धर्मको बाटो लाग्नुपर्नेछ। धर्म भन्ने के हो भन्ने कुरा चाहिँ हामीले पोहोरसम्म पनि केही थाहा थिएन। अहिले आएर चाहिँ हामीले पनि त्यही तामाङ बौद्ध महासङ्घबाटै गुरु ल्याउनु भएको हाम्रो यहाँ हुनुहुन्छ गुरुजी। 3 महिना शिविर हामीले तामाङ भाषा भनौँ न लामा छोइ पुस्तक पढेर अहिले हामी त्यत्रो एकदम जान्ने चाहिँ भएको छैन। यो छोइ पुस्तक चाहिँ अलिअलि पढ्न चाहिँ आइसकेको छ, त्यही पनि हामी अधुरै भइरहेको छ। त्यसै कारणले पहिला पोहोरको आमाहरूलाई पनि आवश्यकता नै छ, गुरुहरूको अगाडि राख्नु पर्यो यो कुरा। अहिले यहाँको आमाहरू पनि त्यत्रो 30-40 जनाको समूह बनाउनु भइसकेको रहेछ, त्यसमा पनि हामीले धेरै धेरै धन्यवाद।
सुनपति गाउँपालिकाबाट यति धेरै आमाहरू, भाइ बहिनीहरू, हाम्रा श्रद्धेय धर्मगुरु शिष्यहरू र सम्पूर्ण महानुभावहरूलाई म व्यक्तिगत टेकराज मोक्तानको तर्फबाट र तामाङ बौद्ध महासङ्घ केन्द्रीयको तर्फबाट यहाँहरूलाई लासो फ्याफुल्ला स्वागत। हामी विगत एक वर्ष अगाडि यही नजिक तपाईँहरूको छिमेकी गाउँ भलौडीमा आएको थियौँ, अन्दरगुम्बामा। त्यहाँ पनि हामी यस्तै तपाईँहरूसँग जस्तै कार्यक्रम राखेर हामी पहिलो चाहिँ पाङखरमा आइपुगेका थियौँ। यही पारी होइन पाङखर, पाङखर पछाडि हामी दिमी पोखरी, त्यसपछि भलौडी, त्यसपछि हामी यहाँ आउँदैछौँ। यस पछाडि हामी डौ हुन्छ कि अथवा तल सेग्रेन अथवा तल्लो भलौडी हुन्छ होइन, त्यहाँ पनि दुईवटा निवेदन छ हामीसँग अहिले, माग छ यहाँहरूको। हामी त्यहाँ प्रशिक्षक नभएर मात्रै हामी रोकिरहेको छौँ, प्रशिक्षक हुनेबित्तिकै फेरि हामी त्यहाँ आउने छौँ। हामी तपाईँहरूले के भन्न चाहन्छौँ भने विगत वर्ष हामी 2 वर्ष लगातार छौँ। अहिले हामी लगभग लगभग 17-18वटा जिल्लामा यस्तै तपाईँहरू जस्तै गाउँ बस्ती पुग्ने। हामी तामाङ कहाँ बस्छौँ भन्दाखेरि गाउँघरमै बस्छ धेरै जसो त होइन, यस्तै गाउँघरमा नै जाने। हामी हिलो मैलो र हुरी बतास र यसरी बर्खा हामी केही पनि भनेनौँ। किन भन्दाखेरि तपाईँ जस्तै आमाहरूलाई, तपाईँ जस्तै दाजुभाइहरूलाई, तपाईँ जस्तै दिदीबहिनीहरूलाई हामीले जानेको चिज केही चिज दिन पाए भने हामी त्यो नै सन्तुष्टि छौँ, त्यो नै हाम्रो लागि पुण्य छ, त्यो नै धर्म हुन्छ भनेर। तर तपाईँहरूलाई किन अनुरोध गर्छौँ भन्दाखेरि तपाईँहरूले हामीले दिएको 3 महिना दिनको 2 घन्टा अनिवार्य रूपमा पढ्नुपर्नेछ। हामी यति मात्रै अनुरोध गर्छौँ। र त्यो 2 घन्टा किन पढ्ने फेरि तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। 2 घन्टा पढेर के हुन्छ त्यो पनि तपाईँहरूलाई फुन्दुली लाग्न सक्छ। यसमा पनि यहाँहरूले के भन्न चाहन्छु भने 2 घन्टा तपाईँहरूले अध्ययन गर्दाखेरि यी नानी बाबुहरू अहिले स्कुलमा अध्ययन गरिरहेको छ, स्कुलमा पढिरहेको छ। हामीले हिजो पढ्न पाएनौँ हो, धेरै जसो आमाहरूले पढ्न पाएको थिएनन्। तर आमाहरूलाई एउटा के पनि हुनसक्छ भने अब म यतिको उमेर भयो मैले किन पढ्ने पनि हुनसक्छ। त्यस्तो होइन। हामी हिजो जानी नजानी गाउँघरका लामा मेमेहरूले सिकाएको, गाउँघरका आखेहरूले सिकाएको, गाउँघरका चोहोहरूले सिकाएको हामी बुद्ध धर्म हो भनेर हामी हिँडिरहँदाखेरि हामीले हिजो नानी बाबु जन्मिँदाखेरि न्वारन गर्न लामा त ल्यायौँ, त्यसपछि हामीलाई मर्दाखेरि पनि लामा नै ल्याएर जाँदो रहेछ नि त, होइन? यदि हो भने न्वारन गर्दा पनि हामी लामाबाट नै न्वारन गऱ्यौँ, मर्दाखेरि पनि लामाबाटै गर्ने हो भने त्यो चाहिँ के हो त भन्दाखेरि बुद्ध भगवान्ले देखाएको बाटो देखाएको, तर त्यो मर्ने बाटोमा हिँड्ने चाहिँ तपाईँ हामी नै हो। त्यो बाटो कहाँसम्म छ? हामी जन्म्यौँ, यत्रो भयौँ, बुढी भयौँ, बुढा भयौँ, हामी हिँड्ने क्रममा चाहिँ के के दुःख भयो त हामीले भन्दाखेरि त हामीले हजारौँ दुःखहरू सहायो नि। बिहान उठ्न पाएको छैन, कामको धन्दा छ, भरे बेलुका निद्रा नआउनेसम्म काम छ हो। किन काम गर्यो त भन्दाखेरि हामीले मात्रै के को लागि गर्यौँ त भन्दाखेरि आफू एक झुम्रो लगाउने र एक गाँस खाने भन्दा विकल्प हामी के पनि गर्न सकेनौँ नि। न हामीले साङ्गे चिन्यौँ, भगवान् चिन्यौँ, न हामीले मान्छेले जस्तो मान्छे चिराखारा गरेर फेरि जोड्न सक्यौँ, न विभिन्न इन्जिनहरू जोडेर हामीले गाडी बनाउन सक्यौँ, प्लेन बनाउन सक्यौँ, हो। न त हामीले यहाँ गाउँघरकै चिजहरूलाई थापर थुपर जोडेर के गर्न सक्यौँ त? केही गर्न सकेन। न मानेमानङ बनाउन सक्यौँ, न यस्तो ठुल्ठुलो गुम्बाहरू बनाउन सक्यौँ। अब केही गर्न नसकेपछि त हामी मर्ने कालमा कमसेकम एउटा साङ्गेलाई पनि चिनौँ न भन्ने एउटा तपाईँहरूलाई बाटो देखाउने मात्र। त्यो बाटोमा यी भाइ बहिनीहरूलाई के आवश्यकता छ तपाईँहरूले सिकाइराख्यो भने तपाईँहरू को हो त भन्दाखेरि समाजको, यो घोसाको, यो डौको, यो भलडीको तपाईँहरू गार्जेन हो। समाजलाई राम्रोसँग सिकाउने आमाहरू बाटो आमाहरूले सिकायो भने मात्रै यी बच्चाले सिक्छ। तपाईँको घरको बुहारीले सिक्छ, छोराले सिक्छ, नातिले सिक्छ। आमाले जे सिक्छ त्यो सन्तान हो। तपाईँहरूले पनि हाम्रो अनुरोध के छ भने तपाईँले दिनको 2 घन्टा अनिवार्य रूपले पढ्नुहोस्। तपाईँले सक्नुहुन्छ। उहाँ अघि हाम्रो उहाँ वडा सदस्यले भन्नुभयो नि, हामीले 2 घन्टा पढ्दाखेरि पनि हामीलाई केही चिज आयो भनेर। तपाईँहरूलाई यो चिज यो एकदम सजिलो छ, त्यति गाह्रो छैन। हामीले अहिले पढिरहेको शिक्षा पनि हाम्रो शिक्षा होइन। त्यो शिक्षा के हो त भन्दाखेरि नेपालमा अहिले प्रचलित शिक्षा 3वटा शिक्षा छ। के प्रचलित शिक्षा छ त भन्दाखेरि हामी जस्तो तामाङ, गुरुङ, शेर्पा र मनाङ्गे, डोल्पाली, मुकुली, यिनीहरूले सबैले हामी जस्तोले पढ्ने चाहिँ सम्पोडा लिपि भनेर भन्छ। यो छेउमा पढ्ने चाहिँ सम्पोडा लिपि हो। तर हाम्रो गाउँघरमा चाहिँ के भन्छ भने लामा चाहिँ पढ्दा भयो, लामालाई छोइछु भन्ने गर्छौँ। तर लामाले चाहिँ मात्रै होइन, हामी सबैले पढ्नुपर्छ, सबैले सिक्नुपर्छ। र अहिले हाम्रो बच्चाहरूले पढिरहेको चाहिँ देवनागरी लिपि हो र अङ्ग्रेजी लिपिलाई रोमन लिपि भनिन्छ। नेपालमा प्रचलित 3वटा लिपि छ। बौद्ध धर्म परम्परा अनुसार सम्पोटा लिपि र हिन्दू धर्म परम्परा अनुसार देवनागरी लिपि र अहिले अन्तर्राष्ट्रिय रूपमा आउने यो चाहिँ खास भन्ने नै हो भने क्रिस्चियनबाट विकास भएको लिपि हो, होइन? अथवा युरोपबाट विकास भएको लिपि अथवा अमेरिकाबाट लिपि भएको लिपि भन्छ। यसलाई चाहिँ हामीले अहिले अङ्ग्रेजी शिक्षा भनेर भन्छौँ, ABCD शिक्षा भनेर पढ्छौँ, होइन? त्यसलाई रोमन लिपि भन्छ। हो, त्यसै गरी तपाईँ हाम्रो पनि लिपि रहेछ नि त। तपाईँ हाम्रो लिपि के रहेछ भन्दाखेरि तपाईँले प्रश्न हुनुपर्छ, हामी त छोइ सिक्ने भन्ने होइन, हामी त सम्पूर्ण लिपि सिक्छौँ भन्नुपर्छ, हाम्रो भाषा सिक्छौँ भन्नु। तपाईँले बोलेको भाषा सबै हाम्रो भाषाहरू के छ त भन्दाखेरि यो छोइमा छ। यदि यो छोइमा भएको भएपछि यो हाम्रो भाषा भयो कि भएन? हाम्रो भाषा भयो नि, हो। तर हामीलाई हिजो राज्यको एउटा पेलन थियो, हिजो राज्यको एक भाषा, एक नीति, एक संस्कार र एक संस्कृति त्यतिखेर दमन थियो। त्यतिखेर हामीलाई यो भाषा हामीलाई प्रयोग गर्न दिएन। मात्रै कसलाई प्रयोग गर्न दियो? लामालाई कर्मकाण्ड गर्ने विधि मात्रै प्रयोग गर्न दिएको हुनाले अहिले हामी वञ्चित भएको हो। त्यसैले अहिले हामी स्वतन्त्र छौँ, आफ्नो अधिकार सुम्पिसकेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि यो छोई पढ्नुपर्छ, यो किताब पढ्नुपर्छ भनेको हो हामीले, है। त्यसैले हाम्रो उद्देश्य नै के त भन्दाखेरि तपाईँहरू जस्तोले पढ्यो भने घरको मैले अघि नै भन्यो, तपाईँले पढेपछि मेरो आमाले, मेरो सासूले, मेरो हजुरआमाले चाहिँ यसरी भगवान्लाई यसरी प्रेरणा गर्दो रहेछ, यो चाहिँ अक्षर पढ्दो रहेछ भनेर तपाईँको भावी तपाईँहरूले 3 महिना भनेको चाहिँ तपाईँहरूलाई मात्रै एउटा बाटो देखाउने काम हो। त्यो बाटो देखाउने काममा चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने मात्रै हो, हामीले हिँड्नुपर्छ भन्ने मात्रै हो हाम्रो। तर त्यो हिँड्दाखेरि त्यो लक्ष्यमा पुग्छ कि पुग्दैन, त्यो गन्तव्यमा पुग्छ कि पुग्दैन, त्यो तपाईँहरूको काम हो। र साङ्गे पनि यसरी चिन्नुहोस् है भनेर हामीले तपाईँले बेला बेलामा बोलायो भने हाम्रो गुरुहरू आउनुहुन्छ र उहाँ गुरुहरूले तपाईँलाई प्रवचन दिनुहुन्छ। साङ्गे भनेको यो हो, हाम्रो मृत्युपछि यस्तो बाटो हुन्छ, अहिले जिउँदो गर्दाखेरि यो यो गर्नुपर्छ भन्ने कुरो उहाँहरूले बताउनुहुन्छ, हो। त्यसैले गर्दाखेरि तपाईँहरूले हाम्रो तामाङ बौद्ध महासङ्घको अनुरोध चाहिँ के त भन्दाखेरि तपाईँले 3 महिनासम्म तपाईँहरूले बाटो देखाउने हो, त्यो बाटोमा तपाईँहरूले हिँड्नुपर्छ र हाम्रो समाज त्यो बाटो हिँड्यो भने सब के अरे थोरै धेरै थोरै भए पनि सभ्य हुन्छ तपाईँहरू भन्न खोजेको। तपाईँहरू सभ्य भयो भने गाउँ समाज सभ्य हुन्छ, तपाईँको गाउँ बन्नेछ। आधारमा यो मैले अघि नै भन्यो, यो हाम्रो भाषा मात्रै होइन, यहाँभित्र तपाईँले जन्मदेखि मृत्यु पश्चात गर्ने त्यसलाई कर्मकाण्ड र परम्परा भन्छ, रीतिरिवाज भन्छ। त्यो रीतिरिवाज पनि हाम्रो धर्म अनुसार र हाम्रो संस्कार अनुसार र हाम्रो भाषा अनुसारै यो शैलीभित्र पाउँछ। त्यसैले तपाईँ हामीले अब।
यो 3 महिनादेखि तपाईँहरूले राम्रोसँग सक्नुहुनेछ भन्ने एउटा विश्वास गर्दै तपाईँहरू राम्रोसँग पढ्नुहोस्। त्यसपछि अब हामी 3 महिना पछाडि आउँदाखेरि तपाईँहरूसँगै फेरि मोलम पास्नु पर्ने बाचाको साथमा तपाईँहरूलाई हामी यो आजबाट तपाईँलाई जिम्मेवारी दिँदै दिनको 2 घन्टा अनिवार्य पढ्नुपर्छ र त्यसै 2 घन्टा अनिवार्य पढ्नको लागि शिक्षक यहीँ हुँदो रहेछ। हाम्रो एउटा भाइ लामा खेला हो क्यारे उहाँ, होइन गुरु, उहाँले पढाउनुहुन्छ र उहाँले नसक्ने क्रममा, उहाँले त्यो नआउने क्रममा तपाईँलाई यहाँ गुरु यहीँ हुनुहुन्छ, गुरुसँग पनि सोध्नुहोस्। तपाईँले सोद्धाखेरि कसैसँग नडराउनुहोस्, सोध्नुहोस् न। गुरु रातो देशलाई आएपछि गुरु यो के भनेको, यो चाहिँ कसरी पढ्ने भनेर तपाईँले सोध्न सक्नुहुनेछ। सोधेर तपाईँले पढ्नुहोस्। यो पढेपछि 2-3 महिना पछाडि तपाईँहरूको नतिजा राम्रो पाओस्। हामीले एउटा कुरो तपाईँले जानिराख्नुहोस् है, आजदेखि तपाईँहरूको भोलिदेखि तपाईँहरूको समय कुन हुन्छ, बिहान हुन्छ, बेलुका हुन्छ अथवा दिउँसो हुन्छ। तपाईँहरू काम सकेर तपाईँहरू जतिखेर फुर्सद हुन्छ त्यतिखेर तपाईँहरूको ग्रुपमा मिलाउनु। फेरि एकजनाको बिहान, दुईजनाको बेलुका हुँदैन, फेरि एक्लै ग्रुपमा तपाईँ ग्रुप मिलाउनुहोस्। त्यसरी पढिसके पछाडि तपाईँहरूको हाजिर हुन्छ। हाजिरमा 3 दिन, 3 महिनामा 90 दिन हुन्छ, 80 दिन हाजिर हो। तपाईँ 2 घन्टा पढ्ने हो, बिहान अथवा बेलुका। काम सकेर आउने भएको हुनाले तपाईँलाई छुट्टी हुँदैन, 2 घन्टा अनिवार्य रूपमा पढ्नुपर्छ भन्दै तपाईँहरूको यो पढ्ने क्रम चाहिँ निरन्तरता रहिरहोस्, यही शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। ल।
हाम्रो यस सुनपति गाउँपालिका 4 भोंसामा मणि आमा समूह बनाउँछु र हाम्रो मणि आमा समूहलाई चाहिँ मणि आमाहरूलाई हाम्रो सम्बोटो लिपि पनि सिकाउँछु भन्ने उद्देश्यको साथ हामी पहिलेदेखि नै यो लक्ष्यहरू थियो। आज हाम्रो यो लक्ष्यलाई पुरा हुँदैछ। विशेष गरेर हाम्रो यस सुनपति बुद्ध धर्म सेन्टरका मणि आमा समूहलाई साथ दिनुहुने हाम्रो भलवाडीका मणि आमा समूहहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासै हो भने हामी आफ्नै क्षेत्रमा, आफ्नै टोलमा, आफ्नै ठाउँमा यस्ता खालका शिविरहरू र बुद्ध धर्म हाम्रो सम्बोटो लिपिका शिविरहरू चलाउनलाई धेरै गाह्रो हुँदो रहेछ। म पहिलेदेखि पनि भन्दैछु, हाम्रा यस्तै आचार्य सर्वजित गोमज्यू त्यस्तै त्यस्तै गुरुहरूले भन्दै थियो, तपाईँको त्यत्रो तपाईँ महान धर्मगुरु भएर पनि आफ्नो घर गाउँमा, आफ्नो ठाउँमा, आफ्नो टोलमा एउटा मणि आमा समूह पनि गठन गर्न सकेन। हाम्रो ठाउँमै मणि आमा समूह गठन गर्न सक्यो भने धेरै हुन्थ्यो भन्ने कुराहरू धेरै गर्नुहुन्थ्यो। तर यो कुरालाई असहज हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ। बरु हामीले अर्को अर्को ठाउँ ठाउँमा मणि आमा समूह गठन गरेर हामीले गर्नुपर्ने कर्तव्यहरू गर्न सक्दो रहेछ भने हाम्रै टोलमा, हाम्रै उसमा मणि आमा समूह बनाउनलाई धेरै नै गाह्रो हुँदो रहेछ। यस्तो गाह्रोको अवस्थामा हाम्रा मणि आमा समूह, भोलवाडीका मणि आमा समूहहरूले धेरै साथ दिएर अहिले हाम्रो।
प्रवेश गर्नलाई के गर्नुपर्ने रहेछ त? अब तपाईँ बुद्ध धर्म सङ्घको शरणमा जानुपर्छ। तपाईँ जबसम्म बुद्ध धर्म सङ्घको शरणमा जाँदैन तबसम्म तपाईँ हामी बौद्ध मार्गी हुँदैन। बुझ्नुभयो? बौद्ध मार्गी हुनलाई के गर्नुपर्ने रहेछ त? हामी टुपी काटेर एउटा गुरुसँग आफू शरणको मनमा गइसकेपछि मात्रै अनि हामी बौद्ध मार्गी हो भन्न मिल्छ है। म चाहिँ ए म लामालाई कोला, म त के अरे टाप्चे गर्नु पर्दैन, म त उ त्यो गाउँको हो, म त लुङ्दर राखेको छ, मैले त उहिलेदेखि भनेर हामी टाप्चे नगरेर त्रिरत्नको शरणमा गयौँ भने हामी बौद्ध मार्गी हुन सक्दैन है। त्यसै कारणले बौद्ध धर्मभित्र मापदण्ड के छ त भन्दा बौद्ध धर्मको त्रिरत्नको शरणमा जाँदैन, त्यो बौद्ध मार्गी हुन सक्दैन, यसरी भनेको छ है बौद्ध धर्मभित्र। त्यसै कारणले तपाईँहरू टाप्चे गरेको छैन भने टाप्चे गरेर चाहिँ के रहेछ भन्ने पनि मनमा लिएर जानुहोस् है। कुनचोक्सुम भन्ने के के हो? एउटा बुद्ध हो, एउटा धर्म हो, एउटा सङ्घ हो है। कुनचोक्सुम भन्ने के के रे? कुनचोक्सुम, यो चाहिँ सम्पूर्ण भाषाबाट भनेको है, भोट भाषाबाट। यसले नेपाली भाषामा के भन्छ भन्दा कुनचोक्सुमलाई त्रिरत्न भन्छ। तीनवटा रत्न भनेको के हो रे भन्नुहोस्? तीनवटा रत्न, त्रिरत्न भन्नु है, त्रिरत्न है। त्रिरत्न के के हो? एउटा बुद्ध रत्न, एउटा धर्म रत्न, एउटा सङ्घ रत्न है। बुझ्नुभयो? कमसेकम आज यहाँ गुम्बामा प्रवचन सुनेर यति मात्रै जानेर भए पनि, बुझेर भए पनि जानुहोस्।
अनि तपाईँ केही नजाने पनि बिहान बेलुका सङ्घेललाई क्याप्सुन्छो, छेललाई क्याप्सुन्छो, घेदुनलाई क्याप्सुन्छे भनेर 3 चोटि ढोग्यो भने त्यो चाहिँ तपाईँले पूजा गरेको एकदम ठुलो हो है। अब त्यति पनि गर्न आउँदैन नि हाम्रो मान्छेहरूलाई, त्यसै कारणले त्यो चाहिँ अब तपाईँहरूले 3 महिनासम्म सिक्ने, यहाँ आएर कसरी ढोग्ने, कसरी चाहिँ होइन, अब विभिन्न छ हाम्रो त्यो भित्रको कुराहरू, त्यो सबै यहाँ 3 महिना यो चाहिँ एउटा प्र्याक्टिस हो, तपाईँहरू क्लास हो यो है। यहाँ तपाईँले अब कुनै दिन गुरु आज चाहिँ ढोग्ने सिक्ने होइन, ढोक्दाखेरि के के सम्झिने यस्तोहरू सिक्ने के। त्यही कारणले कमसेकम कोन्चोक सुम भन्ने के हो त? अब कोन्चोक सुम भनेपछि यो भनेपछि अब त्यसको शरण कसरी जाने त भन्ने पनि विधि सिक्ने तपाईँहरूले, बुझ्नुभयो? कोन्चोक सुम भन्ने के हो रे? साङ्गे कोन्चोक, छोए कोन्चोक, घेदुन कोन्चोक, यसलाई कोन्चोक सुम भन्छ। सुम भने कति? तामाङले पनि सुम भन्दैन, चिनी सुम भन्छ होइन? हो, चिनी सुम भनेको चाहिँ तीनवटा भनेको नि त, त्रि भन्छ यसलाई संस्कृतमा, तीनवटा रत्न भनेको। रत्न किन भनेको? एकदम बहुमूल्य, एकदम अमूल्य वस्तुलाई रत्न भनेको। त्यही कारणले बुद्ध धर्म सङ्घ भनेको चाहिँ यो एकदम अमूल्य वस्तु, जस्तै कि रत्न, रत्न जस्तै हो भन्छ। त्यही कारणले जस्तै रत्नको स्वरूप दिएको छ, त्यही कारणले बुद्ध रत्न, त्रिरत्नमा एउटा बुद्ध रत्न, एउटा धर्म रत्न, एउटा सङ्घ रत्न। यसलाई भोट भाषाबाट साङ्गे कोन्चोक, छोए कोन्चोक, घेदुन कोन्चोक। यो चाहिँ एकदम थाहा हुनुपर्छ है सबैजनाले, तपाईँ सबैले थाहा हुनुपर्छ। एकचोटि भन्नु ल, कोन्चोक सुम, साङ्गे कोन्चोक, छोए कोन्चोक, घेदुन कोन्चोक, त्रिरत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न है। यति भयो भने यति थाहा हुनुपर्छ है। यो चाहिँ भोलि पर्सि अब यहाँ व्हाइट बोर्डमा तपाईँहरूले लेखेर गुरुले चिनाउँछ, त्यो चाहिँ एकदम कापी एउटा ल्याउने अनि टिप्ने। कमसेकम बुद्ध बुद्धि म बौद्ध मार्गी हो भन्दाखेरि त्रिरत्नै थाहा भएन भने तपाईँ बौद्ध मार्गी हुँदैन। यसरी बुझ्नुहोस्। मेरो घरमा लुङ्दर 5वटा राखेको छ नि भनेर यत्रो छाती फुलेर मात्रै हुँदैन बुद्ध धर्म बौद्ध मार्गी है। त्रिरत्न थाहा हुनुपर्छ है। त्रिरत्न बिर्स्यो भने तपाईँले कहीँ पनि उ गर्नु पाउँदैन। त्यसै कारणले बुद्धको दर्शन गर्न पाउँदैन। त्यही कारणले हामी ठुलो ठुलो वाङ थाप्छौँ, ठुल्ठुलो कुरोहरू गर्छौँ बौद्ध धर्ममा, तर त्रिरत्नलाई बिर्स्यो भने तपाईँले बुद्धत्व प्राप्त गर्न सक्दैन। त्यही कारणले त्रिरत्न सबैभन्दा मूल जरा चाहिँ त्रिरत्न है, बुझ्नुभयो? वृक्षको ठुलो वृक्ष चाहिँ त्यसको जरा राम्रो भएपछि मात्रै त्यसको वृक्ष हुन्छ नि, होइन? हो, त्यो वृक्ष भएपछि फल दिन्छ हो। त्यस्तै वृक्षको तलको जरा जस्तै के हो त? त्रिरत्न हो, बुझ्नुभयो? अनि सबैभन्दा ठुलो भगवान चाहिँ के हो? हाम्रो बौद्ध धर्मभित्र सबैभन्दा ठुलो भगवान के हो? त्रिरत्न हो। त्रिरत्न भन्दा ठुलो भगवान यहाँ है। हुन त अहिले हाम्रो समाजमा विभिन्न छ होइन। अब के अरे, म चाहिँ निङमाको लामा, म निङमाको मणिपा, म काग्योको लामा काग्योको मणिपा होइन, म साक्यको लामा साक्यको मणिपा, म घेलुकको लामा, म घेलुकको मणिपा ग्रुप। अहिले समाजमा पनि यस्तो यस्तो कुराहरू चल्दो रहेछ नि होइन। यो चाहिँ फलाना गुरुको चेला, त्यो चाहिँ फलानाको मणिपा भन्ने यस्तो विभेदपूर्ण कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन। हामी बौद्ध मार्गी किन गरेको भन्दा बुद्धले त विभेद नगर भन्नुहुन्छ है। कसैले विभेद गर्यो भने त्यो पाप लाग्छ भन्नुभएको छ बुद्धले। त्यसै कारणले हामी आफू जस्तो अरूले पनि त्यस्तै सम्झिन सक्नुपर्छ। त्यसलाई के भन्यो होइन, जस्तै कि बुद्धले मैत्री, करुणा, मुदिता, उपेक्षा भन्ने भावनाको व्याख्या गर्नुभएको छ। त्यसै कारणले म चाहिँ गुम्बामा जाने भन्ने, म चाहिँ फलानाको मानेको ग्रुप भन्ने, फेरि अर्को मान्छेले कुरा काट्ने, ए यो चाहिँ उस्तो भन्यो भने त्यो तपाईँले मनी गरेको अर्थ लाग्दैन, बुझ्नुभयो? र मुखले चाहिँ अम्माने पेमो भने, ए चुलो गोलम चोरङ दकाई वरङ दकाई फलाना यस्तो उस्तो भन्यो भने त्यो मनी गरेको अर्थ लाग्दैन है, थाहा पाउनुभयो? त्यसै कारणले अरूले गरेको पुण्यमा अनुमोदन गर्ने, अनुमोदन भनेको तपाईँले त्यसमा चाहिँ समर्पित गर्ने, ओहो उसले गरेको पुण्य त धेरै राम्रो भनेर तपाईँले पनि आफूले पनि अनुमोदन गर्ने, समर्पित गर्ने, अरूले गरेको पुण्य कार्यमा समर्पित गर्न सिक्नुपर्छ। त्यो समर्पित गर्न सिक्यो भने उसले गरेको पुण्य पनि तपाईँले लाभ हुन्छ, बुझ्नुभयो? त्यसै कारणले जस्तै कि निङमा, काग्यो, साक्या, घेलुक भन्ने यो परम्परा छ नि, यो भनेको चाहिँ यो पहिले बुद्धकालमा यो नामहरू थिएन, बुझ्नुभयो? यो पनि थाहा हुनुहोस्। यो निङमा, काग्यो, साक्या, घेलुक भन्छ नि, अहिले कुन लामा भन्छ नि, सोध्छ नि मान्छेहरूले, यो बुद्धकालमा यो नामहरू थिएन। जुन बेला स्वयं शाक्यमुनि गौतम बुद्ध यो संसारमा रहनु भएको बेलामा यो निङमा, काग्यो, साक्या, घेलुक भन्ने नामै थिएन। अब बुझ्नुहोस्, अब यो कहाँ भएर रचना पुग्यो भन्दा यो जुन बेला बुद्धको धर्म सबै भोटमा विकास भइसकेपछि, भोट भनेको टिबेटमा विकास भइसकेपछि, अनि टिबेटबाट जसरी भोटबाट चाहिँ बुद्ध धर्मको विकास हुँदै आयो, त्यो विकास हुँदै आउने क्रममा त्यहाँको भौगोलिक, त्यहाँको गुरु परम्परा, त्यहाँको भौगोलिक परम्परा, त्यहाँको परिस्थिति, त्यहाँको वातावरणसँग जोडेर आएको नामहरू यो निङमा, काग्यो, साक्या, घेलुक भन्नेहरू त्यहाँको ठाउँको नामहरू हो। कोही गुरु परम्परा हुन्छ, त्यहाँको स्थलगत परम्परा, गुरु परम्परा, त्यहाँको विभिन्न परम्पराहरू छ। त्यसै कारणले यो परम्परा मात्रै हो, यो चाहिँ भोटबाट विकास भइरहेको यो निङमा, काग्यो, साक्या, घेलुक भनेको। बुझ्नुभयो? कहाँबाट रे, कहाँबाट विकास भइरहेको रे? मैले सोध्ने बेला भने त्यसरी भन्यो भने तपाईँहरूको मनमा बस्छ के। स्कुलमा थोप्ले मात्रै पढायो भने त्यो केही पनि बुझ्दैन नि। यो त क्लास हो, तपाईँहरूले टिचिङ दिएको क्लास हो नि त। स्कुलमा जो विद्यार्थी राम्रोसँग सुन्छ, जसले चाहिँ सोध्छ, क्वेसन गर्छ नि, त्यही विद्यार्थी एकदम जानेको बुझेको हुन्छ नि। हो, तपाईँहरू पनि अहिलेको लागि एकछिनको लागि विद्यार्थी हो। त्यो के सिक्दैछ भने बौद्ध धर्मको बारेमा सिक्दैछ तपाईँहरू स्कुलमा। यो गुम्बालाई तपाईँहरूले खालि यहाँ त किन्ने गिन्ने बजाउने, घ्याङ्ग्रो बजाउने, यहाँ त पूजा गर्न जाने मात्रै नसोच्नु। यो भनेको बुद्धको शिक्षालाई, यो गुम्बा भनेको बुद्धको ज्ञानलाई, यो बुद्धको शिक्षा सिक्ने ठाउँ हो, यो बुद्धको ज्ञान सिक्ने ठाउँ हो। यो यसरी बुझ्नुहोस् है। गुम्बा भनेको चाहिँ खालि घेवा गर्ने ठाउँ, पूजा गर्ने ठाउँ यस्तो मात्रै सोच्छ नि हाम्रो मान्छेले, तर त्यो मात्रै होइन। अब यो गुम्बालाई कसरी विकास, नयाँ ढङ्गमा कसरी विकास गर्ने भन्दा गुम्बा भनेको अब यहाँ अब बुद्धको ज्ञानको कुराहरू सिक्ने, बुद्धको गुणको कुराहरू सिक्ने, बुद्धले के के गर्नुभएको थियो त्यसको विषयमा यहाँ क्लास टिचिङ गर्ने ठाउँ। त्यही कारणले बुद्ध शिक्षालाई, बुद्धको ज्ञानलाई भनेर यसलाई विकास गराउन सक्नुपर्छ। अनि मात्रै हाम्रो समाजमा हामीले बौद्ध धर्मको विकास गर्न सकिन्छ। होइन भने गुम्बा चाहिँ खालि त्यो घेवा गर्ने बेला मात्रै ढोका खोल्ने, अरू बेलामा बन्द भयो भने त्यहाँ त के अर्थ लाग्दैन नि। त्यसै कारणले यो गुम्बा एभ्री डे जहिले पनि ओपन हुनुपर्छ। खोल्यो भने अनि तपाईँहरू आउने, यहाँ चाहिँ पञ्चशीलको कुराहरूको विषयको कुरा गर्ने, अष्टशीलको विषयमा कुरा गर्ने, बुद्धको जातक कथाको कुराहरू गर्ने, यहाँ विभिन्न बुद्धको कति छ, विशाल छ नि। त्यसै कारणले यो गुम्बा भनेको हामीले खालि त्यो घेवा गर्ने, पूजा गर्ने कर्मकाण्डलाई मात्रै सीमित नराखेर हामीले अब नयाँ ढङ्गबाट यसलाई एउटा वैज्ञानिक तरिकाले, एउटा एकाडेमिक लेभलबाट हामीले यहाँ चाहिँ कक्षा सञ्चालन गरेर साँच्चीको बुद्ध धर्मको विषयमा हामीले जनमानसले पनि हामीले बुझाउन सक्नुपर्छ है। त्यसै कारणले तपाईँहरूलाई योलाई लामा भाषाबाट साङ्गे भनेको चाहिँ साङ भनेको शुद्ध अथवा त्यसलाई न्युन्मौले सङ्वा भन्छ है। जस्तै शुद्ध हुनु भनेको, बुद्ध हुनु भनेको, साङ्गे भनेको चाहिँ पूर्ण ज्ञानले युक्त भएको अवस्थालाई चाहिँ घे भन्छ। साङ भनेको चाहिँ शुद्ध भएको, केबाट शुद्ध भएको भन्दा क्लेशहरूबाट, पाप कर्महरूबाट, त्यसलाई शुद्ध भएको अर्थलाई नै साङ भनेको। घे भनेको अर्थ चाहिँ के हो रे? पूर्णत ज्ञानले, पूर्ण यो सम्पूर्ण ब्रह्माण्ड ज्ञानले पोख्त भएको, युक्त भएको त्यो ज्ञानलाई नै घे भनेको। त्यो सबै जान्न सक्ने कसले? बुद्धले। अनि बुद्धमा तीनवटा ज्ञानले युक्त भएको हैन, खेन दङ चे नुइ सुम भन्छ हैन। खेम्बा भनेको सम्पूर्ण ज्ञानले युक्त भएको, थाम्चे खेम्बा, थाम्चे खेम्बा भनेको सर्वज्ञ बुद्ध भन्छ। सबै ज्ञान, सबै के अरे बाहिरी र भित्री ज्ञानको जुन चाहिँ हामीले सबै सेजा थाम्चे खेम्बा भन्छ हैन, सबै वस्तु ज्ञानले सबै बुझ्न सक्ने त्यस्तो तथागत गर्भलाई चाहिँ थाम्चे खेम्बा भन्छ। खेम्बा खेन चे भनेको अनि सेम्जेनलाई एकदम माया भएको करुणावान बुद्ध भनेको सर्वज्ञानले युक्त भएको। फेरि बुद्ध भनेको कस्तो भन्दा चे भनेको अति माया, दया, करुणा, मुदिता, उपेक्षा भन्ने त्यस्तो भावनाले पोख्त भएको त्यसलाई बुद्ध भन्छ। बुझ्नुभयो? बुद्धमा तीनवटा ज्ञानले युक्त भएको छ। नुइबा भनेको चाहिँ त्यस्तो शक्ति भएको, त्यसलाई प्राणीलाई बचाउन सक्ने, प्राणीलाई त्यो जुन दुःखबाट मुक्ति दिलाउन सक्ने, यो तीनवटा ज्ञानले युक्त भएको बुद्ध। बुद्ध भनेको, बुद्ध भनेको नेपाली भाषाबाट यसलाई सरल भाषामा बोध भएको अवस्थालाई नै बुद्ध भनेको। बोध भनेको जानेको, बुझेको, बिउजेको, बुझ्नुभयो? पूर्ण रूपमा बिउजेको। बिउजेको भनेको राति सुतेर हामी जस्तो बिहान बिउजेकोले भनेको होइन। यो संसारिक सबै कर्म, यो क्रियाकलापबाट, यो संसारको सबै क्लेशहरू, राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड, यस्ता खालका त्रिबिग, त्रिपञ्च बिगहरूबाट पूर्ण रूपमा जागेको त्यस्तो अवस्थाले नै बुद्ध हो भनेको है। त्यही कारणले भगवान बुद्ध भनेको यस्तो खालको ज्ञानले युक्त भएको, दया करुणाले युक्त भएको, एकदम शक्तिशाली भएको त्यस्तो। बुद्धं शरणं भन्नुहोस्, आँखा बन्द गर्नुहोस्। गच्छामि धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि।